यहाँलाई म्याङ्गो जनजाति सिनेमा हलमा स्वागत छ।
सबै दर्शक यो हेलो म एकैछिन आज जुन स्नेह देखाउनु भएको छ, जुन आत्मीयता देखाउनु भएको छ, यो आत्मीयतालाई साटासाट गर्नलाई आफ्नो व्यस्त समयको बावजुद पनि यस फिल्मका निर्माण टिम लगायत यस फिल्मका सर्जक तथा गजल गायक तथा नेपालकै स्टारडम कलाकार आज सबै युवा पुस्ताका ढुकढुकी बनिसक्नुभएका नेपालकै एकदम होनहार नायक पल शाहले तपाईँहरू हामी यस अवसरमा साउन 23 गते नेपालको हलहरूमा प्रदर्शनमा आउने मोहर चलचित्रको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। वान सेकेन्ड, मोहर चलचित्रलाई सफलताको शुभकामना व्यक्त गर्दै अहिले उहाँको हातबाट हामी सिङ्गो इन्टायर टिमको हातबाट यो केक काट्छौँ र यो आत्मीयता सेलिब्रेसनमा सबैजना सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो ब्याकग्राउन्डमा बजिरहेको गीत मोहर चलचित्रको गीत हो यो।
गीत सानो बनाइदिनु दिइदिनु पर्यो कि?
Happy Mohar day, happy Mohar day. Cutting गर्ने त चक्कु चक्कु चक्कु।
ल
Happy Mohar day.
यसको ओरिजिनल लेखेको मिडियामा गइसकेको
यो चक्कु यहीँ छ ल।
चक्कु पनि नेपालमा आइसक्यो।
हिउँले भ्यादिएछ।
चक्कु
सफलताको लागि, मोहरको सफलताको लागि।
Happy Mohar,
Happy Mohar day, happy Mohar day.
ए बाबु जाऊ त जाऊ, अब ल सबैजना भित्र जाऊ, अब त्यहाँ चाहिँ रमाइलो हुन्छ है।
Happy
भित्र कार्यक्रम ल नाति केटाकेटी सबै भित्र भित्र राख्नु, भित्र भित्र भित्र।
केही कुरा राखिदिनु सबभन्दा पहिला म्याङ्गो चलचित्र हाउसको सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद छ र चितवनको पर्सामा म आएको छु र यो मायाको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण इन्टायर टिमलाई। र यो हेर्नुहोस्, यस्तो राम्रो केक कटिङ भएको छ आज होइन।
सुन्नु न, किसिमको माहौलमा तपाईँ एक्लै हुनुभयो, तपाईँको हिरोइनहरू खै?
र स्वागत। उहाँहरू आफ्नै काममा बिजी हुनुहुन्छ, सायद उहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ फिल्मको प्रमोसन गर्दै हुनुहुन्छ र हामी यहाँ छौँ र यहाँबाट हामी फिल्मको प्रमोसन गर्दैछौँ। र साउनको 23 गते प्लिज तपाईँहरू चितवनवासीलाई मैले निम्तो दिन चाहेँ, हामी सबैले निम्तो दिन चाह्यौँ। नजिकको सिनेमाघरमा पर्सामा हुनेले चाहिँ म्याङ्गोमा आउनुहोला र चितवनमा अरू क्युएफएक्सदेखि लिएर धेरै इन्द्रदेवहरू छ, त्यहाँ गएर हेर्नुहोला। र विभिन्न जिल्लावासीका दर्शकहरूलाई चाहिँ नजिकको सिनेमाघरमा गएर मुभी चलचित्र हाम्रो मोहर हेर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हाम्रो आत्मीयता प्रदर्शन गर्नका लागि अनुज भाइले उहाँ भण्डारादेखिबाट पल्सा धन्यवाद। उहाँले स्वतःस्फूर्त रूपमा स्थानीय रूपमा हाम्रो दर्शक हाम्रो फिल्म नेपाली फिल्मलाई मन पराएर उहाँले सधैँ माया गर्नुभएको छ, यो देखाउनु भएको छ। उहाँप्रति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र अब भने सबैजना भित्र जाउँ, भित्र जाउँ, भित्र भित्र कार्यक्रम छ, भित्र ल भव्य नाचगान हुन्छ है, नाच्नु पर्छ। अब भित्र नाच्ने हो।
आकाश पाताल एक गरेर।
यदि मैले खोजेर ल्याएको भए?
तैँले यो बच्चालाई खोजेर ल्याएको थिइन्।
एउटा राक्षससँग छुटकारा पाउनलाई तिमी जस्तो कप्टीसँग सङ्गत गर्नु छैन म।
आफ्नोलाई आफ्नो बनाउने भाग्य रहेनछ मेरो।
सरकार, त्योभन्दा पहिला मैले पाउने हिस्साको जिम्मा भन।
मेरो मुटुको टुक्रा हो सिन्धु। उसलाई देउकी चढाउने भनेपछि आफ्नो कलेजोलाई कसरी आफूबाट टाढा राख्न सक्थ्यो?
हामी यही आशा गर्छौँ उहाँको चलचित्रले यस्तै आशीर्वाद बनिरहोस्। फुल साउन 23 को यो चलचित्रले सगरमाथाको शिखर चुम्न सफल होस्, हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। र ओके, यसै गरी फेरि म सँगसिङ हो, उहाँसँगै आउनुहुने मिडिया कोअर्डिनेटरको रूपमा रहनुहुने एन्टायर टिम सँगसँगै अनेक टिमहरू पनि म यहाँ देखिराखेको छु र उहाँहरूलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र योभन्दा अगाडि म र यसै गरी टेक्निकल कोअर्डिनेटर मानव सेवाकोटी उहाँ सरलाई पनि म स्टेजमा आइदिनलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। अब भने म गिरिराज घिमिरे सरलाई यो माइक दिँदै सरले त्यसपछि अगाडिको लागि अनुरोध गर्न चाहन्छु।
Thank you so much. यो चाहिँ एकदमै न्यानो माया हो, किनभने यो माहौल बन्छ भनेर कसैले कल्पनै गरेको थिएन होइन। यो बाहिर केक काट्दाखेरिको माहौल अनि यो एउटा उत्साह हामीले एकदमै धेरै अनुसरण गरेका छौँ यो कुरालाई चाहिँ, किनभने यो हामीप्रतिको माया चाहिँ हामीले कहिले फेरि पनि पाउँदैनौँ, त्यो एकदमै गाह्रो छ होइन। किनभने यो यस्तो वेदरमा यस्तो माहौल बन्छ भनेर सोचेको थिएन मैले पनि होइन। अघि लाइभमा बस्दा पनि मैले त्यही नै कल्पना गरेर छु, पानी परिरहेको छ के हुन्छ भन्ने भइरहेको थियो। यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। म एकदमै खुसी छु, हामी मोहर टिम सबैजना खुसी छौँ। र म यो माइक चाहिँ थानेश्वर सरलाई दिन्छु, किनभने हामीसँग धेरै टाइम छैन। यो न्यानो मायाको लागि thank you so much, thank you.
आहा, गिरिजीले भनिसक्नुभयो, मायाको त कुनै मूल्य नै हुँदैन। सपना हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि सपना जस्तो लागिरहेको छ कि वास्तवमा के हो जिन्दगी? छिनको छिनमै एकछिन हामी माथि बसेका थियौँ, एकछिनमै बदलियो, के हो जिन्दगी? तपाईँहरूलाई भेटेपछि यस्तो जिन्दगी बदलियो। आहा, यति धेरै माया गर्ने मान्छेहरू यसरी जम्मा हुनुभएको, तपाईँहरूको लागि सबैजनाको लागि एकचोटि ताली प्लिज। र यो विशेष माहौल बनाइदिनु हुने आदरणीय म्याङ्गो हलका सञ्चालक प्रिय शिव प्रसाद उप्रेतीज्यू, त तपाईँ कम ब्याक कम एकचोटि यहाँ आउनुहोस् त प्लिज, प्लिज। वास्तवमा उहाँ युवा यस्तो जोसिलो व्यक्ति, ऊर्जा हो सबैको लागि, उहाँको लागि पनि ताली बजाइदिनुहोस् त।
बधाई पऱ्यो हजुरलाई।
एकदमै बधाई छ यति मिठो कार्यक्रम संयोजन गरेर नेपाली कला चलचित्र सङ्गीतलाई यति ऊर्जा दिएर र साथमा हुनुहुन्छ होनहार मिठो आवाजका धनी अनि कलाकार प्रचण्डको त उहाँको ठ्याक्कै नै आउँछ आवाज है मैले, अनि उहाँ यस्तो प्रतिभाको धनी हुनुहुन्छ, हाम्रो लागि ऊर्जा। रामेश्वर ज्यूलाई पनि एकदमै नमन। म थानेश्वर, उहाँ रामेश्वर। अनि गिरिजीको बारेमा भन्नै परेन, हामी एन्जिला चलचित्रको रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ, तपाईँहरूको प्रिय गीत बनाउनमा गिरिजीको ठुलो हात छ। उहाँले नै मलाई भेटेर हामी पहिलो भेटदेखि नै सङ्गीतले जोडेको यो मुटु मुटु जोडिएको छ। हामी अनन्त यात्रामा छौँ र यो मोहर चलचित्र तपाईँहरूले सफल बनाइदिन्छ भन्ने कुरा ढुक्क भयो। र मैले अब विशेष अब यो मोहर चलचित्र जसका लागि हामीले ऊर्जा तयार गरेका छौँ, नेपाली कला क्षेत्रका एकदमै पपुलर नायक सबैका ढुकढुकी पलजी हामी सँगै यात्रामा छौँ। आज यति मिठो माहौल बनेको छ, पलजीलाई एकदमै शुभकामना। यो मोहर चलचित्र यो मायाले झन् ऊर्जा थप्नेछ, किन आशीर्वाद मिल्नेछ, नेपाली सङ्गीत प्रेमीहरू श्रोता दर्शकहरूको अत्यन्तै माया मिल्नेछ नेपाली कला प्रेमीहरूको। र हामी सहयात्रामा छौँ। मानव भाइ हाम्रो टेक्निकल्ली कोअर्डिनेसन गर्नुहुन्छ। मोहर चलचित्रलाई यति धेरै त्याग तपस्या गर्नुभएको छ, उहाँलाई नमन गर्न चाहेँ। र मोहर चलचित्रका निर्माता डिरेक्टर चुम्बनजङ शाही लगायत सम्पूर्ण हाम्रा ओम प्रतीकज्यू लगायत सबैलाई एकमुष्ट नमन गर्दै, सपना हो कि विपना हो, सबैले गाउने त एकचोटि, सबैले गाउने ल ट्र्याक छ हजुर, ट्र्याक बिना टिकटकमा सुन्नुभएको छैन? सुन्नुभएको छैन साँच्चै? के भयो जिन्दगी? तपाईँहरू त्यो सिनमा मैले पल छाएको त्यो सिन हेरेर मलाई आँखाबाट आँसु झार्दै मैले कम्पोज गरेको वास्तवमा, नढाँटिकन भन्नुपर्दा, किनभने तपाईँले मोटरसाइकलमा पल्सा आउँदा तपाईँले रोएन भने मलाई भन्नु होला, फोन गरेर थानेश्वरजी तपाईँले हामी त रोइएन भन्नु, तपाईँलाई रुवाउँछ रुवाउँछ साँच्चीकै। नम्बर म भनिदिन्छु, हाम्रो शिव सरलाई एकचोटि भन्नु पऱ्यो।
98 5 50 109 46। रामेश्वर थानेश्वर एउटै हो।
सपना हो कि सपना हो कि, सबले एकचोटि है, सपना हो कि, फेरि सपना हो कि, अझ चर्को सपना हो कि विपना हो यो, विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के हो जिन्दगी। ओ ओ ओ ओ सपना हो कि विपना हो यो, सपना हो कि विपना हो यो, के हो जिन्दगी। आ आ रात किन हुन्छ हजुर, दिन किन, एकचोटि सबैले, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन।
नमस्ते सबैलाई। ओके, लभ सङ या स्याड सङ चाहिँ रेडी पार्छौँ होइन। सो उहाँले पहिला भिजुअल रेडी गर्नुभएको थियो।
सुटिङ रेडी गर्नुभयो, सुटिङ सक्नुभयो, एडिटिङ सक्नुभयो र त्यसपछि थानेश्वरजीको टिमलाई चाहिँ ल यो भिजुअलमा गीत लेख्नुहोस् भनेर चाहिँ उहाँले गीत दिनुभएछ, भिजुअल दिनुभएछ। सो उहाँले मलाई थानेश्वरजीले भन्नुहुन्छ सधैँ पछि तपाईँ रोएको, तपाईँको त्यो हुन्छ नि एकदमै दुःखको भावलाई देखेर मैले चाहिँ यो लिरिक्स लेखा हो भन्नुभएको थियो। सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै
के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो।
बदलियो, के हो जिन्दगी। आउँछ आउँछ, बिस्तारै आउँछ नि होइन, किन हतार गरेर आइहाल्छ नि। हस्, thank you यो उपस्थितिको लागि एकदम धन्यवाद। र म्याङ्गो चलचित्र हलका हाम्रो सञ्चालकज्यू हाम्रो शिव सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र जति आउनु भएको छ आमा बुवाहरू, साथीभाइहरू, भाइ बहिनीहरू सबैलाई यसरी नै साउनको 23 गते चलचित्र मोहर हेर्न आउनुहोला भन्न चाहन्छु। र यही मिडिया मार्फत सम्पूर्ण हाम्रो चितवनवासीलाई जस्तै विभिन्न अरू नजिकका जिल्लावासीहरू र पूर्व पश्चिमदेखि सबैतिर हिमाल पहाड तराईका सम्पूर्ण जिल्लावासीहरूलाई चाहिँ यहीँबाट आह्वान गर्न चाहे, साउनको 23 गते तपाईँको नजिकको सिनेमाघरमा चलचित्र मोहर चलिरहेको छ, चल्दैछ, हेर्न नभुल्नुहोला। धन्यवाद।